Hello everybody, how are you? Ha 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 ha. Intro दिन चाहिँ आउँदैन तर खतरा दिने गर्छु क्या मैले पनि है। के छ हालखबर, सन्चै हुनुहुन्छ होला? I hope म पनि सन्चै छु। अनि welcome, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र धेरै दिन भइसकेको थियो युट्युबमा भिडियो नहालेको, त्यसैले पनि आज एउटा भिडियो हालौँ भनेर सोचेँ। अब के भिडियो हाल्ने भन्दाखेरि अब सानोतिनो अब आफ्नै घर सर यताउति देखाऊँ भनेर, धेरै त्यस्तो चाहिँ छैन तर हेर्नु भने एकदम इन्ट्रेस्टिङ हुनेवाला छ है, लास्टैसम्म हेर्नु। सो सुरुमा हाम्रो घर चाहिँ यो हो, घरको भित्र छिर्ने टक्क मेरो रकेट याद छ, यो एउटा बिस्तारा। अनि मेरो कलेक्सन हेरौँ सुजको होइन। त्यसपछि हाम्रो बेडरुम, मेरो भाइ होइन, हाम्रो बेडरुम। अनि यता चाहिँ किचन रुम, अनि यता छ यो फ्रिज के के छ होइन। यता देउता कोठा हो। अनि यता अर्को छ बेडरुम, यो दराज छट्ट। सो गाइज मेरो ट्रफीहरू याप ओ, यहाँ रिङ लाइट पनि छ, मेसिन छ, गिटार छ, टक्क यहाँ बेडरुम छ। र गो गाइज मेडल हेरौँ, मेडल यहाँ पनि छ, अझै यहाँ पनि छ होइन, फड्काइ यो पनि छ है। सो यी प्रमाणपत्रहरू छ, हाम्रो दाजुभाइको फोटो र सानोको फोटो हाम्रो, अनि प्रमाणपत्रहरू छ। यो चाहिँ मेरो बर्थडे विस गरेको कान्छुले, अनि अर्को पनि छ यहाँ तल छ बर्थडे विस गरेको। सो यो चाहिँ हाम्रो घरभित्रको भयो। अब बाहिर हेरौँ होइन, मेरो ए हेलमेटहरू यहाँ छ, अलिकति किताबहरू उता माथि राखेको छ टक्क मिलाएर। अनि यता यो ब्यागमा चाहिँ ल्यापटप छ, नखोले धेरै भयो। यताबाट ढोकाबाट निस्किनु भने ट्याक्क हाम्रो नास्ता पसल गाइज, नास्ता पसल, हाम्रो यो नास्ता पसल हो। मम्मीले यहाँ पुरा धुलो उड्ने गरेर पुरै धुलै धुलो हुन्छ, त्यसैले यो चाहिँ सफा गर्नुभएको छ अहिले पानीले। अनि यहाँ बन्दैछ के, दुध उम्लिँदैछ गाइज, दुध उम्लिँदैछ। अनि यता यो बाटो भइहाल्यो, यो बाटो हो। या गाडी हिँडेर यस्तो धुलो आउँछ, यस्तो धुलो आउँछ, ओहो हो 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 हो। अनि मैले भर्खरै बिहान बिहान चाहिँ दाउरा चिरेँ, बिहान बिहान यही दाउरा चिरेको यति अलिकति। अनि यो चाहिँ हाम्रो धारा के भन्छ, या गाइज बाथरुम। र सो गाइज हाम्रो घर बनिरहेको छ, भर्खरै घर बनिरहेको छ कि के भनौँ, अब कति भइगयो, 2 वर्ष जति भइगयो। मेरो क्रस फायर चाहिँ छ है, टक्क लगाएर होइन भाइले अन गरेँ। र यो चाहिँ खोर हो, यो चाहिँ खोर हो है, सानो खोर हो, घाँस पालेको थियौँ। अनि यो चाहिँ कुखुरा पालन हो गाइज, घरभित्र कुखुरा पालन होइन। एउटा कुखुरा चाहिँ माथि छ, एउटा कुखुरा चाहिँ भर्खरै मेरो भाइले चाहिँ यहाँ माटो पुरिरहेको छ। यहाँ चाहिँ गाइज टमाटर फलेको छ, अनि यता खुर्सानी रोपेको छ भित्र होइन, खुर्सानी रोपेको छ। अनि अब यो चाहिँ 3 कोठाको भनौँ, यो चाहिँ हल भइहाल्यो, यो 3 कोठाको। यहाँ चाहिँ कुखुराको लागि दुईवटा कोठा, यो माथिको भइहाल्यो। अनि तल छ एउटा चाहिँ, यी अर्को पनि गाछ छ क्या हो, दुईवटा छन् गाइज तल। ऊ एउटा यहाँ छ, अन्डा पार्न गएछ। यी अन्डा गाइज, अन्डा, वाउ अन्डा कति धेरै छ है। अर्को यहाँ छ बसिरहेको छ, यसले चाहिँ कति धेरै अन्डा पारेको छ होइन, देखाउन सक्थेँ होला। यो चाहिँ डेरी भन्छ होइन, डेरी कुथली के के भन्छ त्यही हो। अनि यो चाहिँ हाम्रो डम्बल हो, मेरो डम्बल होइन, पहिला पहिला जिम गर्थेँ। अनि यो चाहिँ सिलौटा हो, यो चाहिँ बेर्री हो होइन। अनि यो चाहिँ मेरो कोठा बनाउनु लगाएको थिएँ। अनि यो माथिको खै के सामान राख्ने हुन्छ नि, हो त्यो भत्कियो।
के अरे लक्ष्मीले बास गरून्। अनि यता अर्को कोठा छ, अनि मैले एक्सर्साइज गर्ने रुम हो यो चाहिँ हैन। अनि यता सिँढी छ मजाले, अघि भर्खर कपडा धोएर सुकाएको छ यो चाहिँ। अनि यो चाहिँ हाम्रो टोयलेट। र गाइज हाम्रो मम्मीले बिहान बिहानै यति धेरै खेती गर्नुभएको छ हैन, करेसा बारी लगाउनु भएको छ, यति राम्रो तरकारीहरू पुरा उम्रिरहेको छ, फल्न सुरु गरेको छ। फल्यो भने चाहिँ म बेच्न जान्छु गाइज हैन, साइकलमा राखेर। ए है, यहाँ चाहिँ बोरी छ टक्क गाइज, फल्न फुल्न लागिसकेको रहेछ यो चाहिँ फुल्न लागिसकेको रहेछ। अनि भान्टा फलिरहेको छ। ए हेलो भान्टा गाइज, भान्टा फलेको छ। अनि यो चाहिँ फर्सी पनि फल्न लाग्यो गाइज। र यता छ मकै गाइज, मकै बारी यो चाहिँ है। र गाइज यो चाहिँ कागती अनि मेवा, वाउ मेवा पनि छ, कागती पनि छ है। कागती पुरा फलिरहेको छ के, अब फल्नै लागेको छ कति धेरै, लटरम्मै फल्न लाग्छ, खाना आउनु होला। अनि यता छ गोलभेडा, यिनीहरू गोलभेडा भइहाल्यो, गोलभेडा पनि टन्नै छ क्या हैन। अनि यो चाहिँ लौका हो, फल्न लागिसक्यो पनि। अनि यता प्याज छ, त्यति धेरै प्याज छ हैन, टक्क खानलाई त पुग्छ प्रशस्त छ पुरै। अनि यता अलिकति धनियाँ छ। र के के रोपेको छ यहाँनिर, यो के हो, के हो यो, खुर्सानी हो कि साग हो कि के हो, म त चिन्नै सकेन। अनि गाइज यो करेला हैन। अनि यो के हो, यो घिरिम्ला। अनि काँक्रो गाइज, काँक्रो फल्नेवाला छ, काँक्रो फल्नेवाला छ, हो काँक्रो फल्नेवाला छ। र यो हो साग। अनि यो बोडी, बोडी त अघि नै पनि देखाएँ हैन, बोडी टन्नै छ। अनि भिन्डी गाइज, भेन्डी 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 पनि फलिसकेको छ, यति धेरै भेन्डी छ टक्क। यो धनियाँ, अझ यता पनि धनियाँ रहेछ। मलाई थाहा थिएन कि गाइज हैन, म खेततिरै आउँथेन, अब भोलिबाट खेततिर आउँछु जस्तो लागिरहेको छ क्या। अब चाहिँ तरकारीहरू हेर्दा भोलिबाट खेततिर आइहाल्नुपर्छ जस्तो लाग्यो। अनि यो चाहिँ फर्सी फेरि रसु गाइज, आँप पनि छ हाम्रो यहाँ, आँप पनि पुरा फलेको छ। योचोटि बहुत धेरै आँप फलेको छ, खाना आउनु है, कति धेरै आँप फलेको छ, खाना आउनुहोस् गाइज हैन। अनि यो चाहिँ लिची पनि छ हाम्रो घरमा, यही हाम्रो खेतमा लिची पनि छ यो, अब लिची पनि हुन्छ। र मेवा पाकिरहेको छ, फाल्टो गइरहेको छ। मेवा चाहिँ खासै खाँदैन हामीले, त्यही भएर मेवा चाहिँ फाल्टो गइरहेको छ। अनि यता के छ, यता ऊ पर बयर छ, लिप्टिसहरू रोपेको छ। अनि हाम्रो केराबारी पनि छ गाइज है, केराबारी पनि देखाउँछु तपाईँहरूलाई। यहाँ पनि तरकारी रोपेको रहेछ है, तरकारी लौका लौका लौका, ए के के हो के के हो यी हैन। सो पुदिना, लेलो पुदिना, पुदिना गर्मी महिना छ, पुदिना खानुपर्छ। यो के भन्छ तपाईँको भाषामा के भन्छ यसलाई? हाम्रो भाषामा गब्दा भन्छ। र केराबारी गाइज, हाम्रो केराबारी हैन। अनि यहाँ पनि के रोपेको छ, यो साग हो है, सागहरू रोपेको छ यहाँ पनि। अनि फुलहरू छ, टक्क फुलहरू छ, यता रोपेको छ फुलहरू। अनि केरा फलिरहेको छ हाम्रो चाहिँ। अनि यता पनि फुलहरू छ, फुलहरू छ। अनि हाम्रो केरा दुईटा फलेको देखिरहेको छु मैले चाहिँ हैन, दुईटा भन्नाले दुईटा रुखमा फलिरहेको छ केराको रुखमा, खै बुट्टा भन्छ कि रुख हुन्छ त्यहीबाट थाहा भएन, तर फलिरहेको छ। यो चाहिँ इस गाइज केरा फलिरहेको छ, अर्को पनि यता छ। वाउ, अरू के हेर्न चाहनुहुन्छ है, यहाँ फोहोर मलाई छ अनि बालुवा स्ट्रकमा छ यता। ओ यहाँ छ अम्बा चाहिँ। सो गाइज अम्बा पनि फलिरहेको छ है। अम्बा पनि फलिरहेको छ, टन्नै फल्न लागेको छ अम्बा पनि। अम्बा पनि खान आए हुन्छ। अनि हाम्रो कुखुराले यहाँ अन्डा पारेको थियो क्या, अस्ति नै फेरि यहाँ अन्डा पारेको थियो, पारेको छैन रहेछ अहिले चाहिँ। यहाँ फुल पनि छ। अरू गाई तरकारी यहाँ पनि रोपेको छ। ए होइन, तरकारी नै तरकारी छ क्या। अनि यहाँनिर आँप फलेको छ, अर्को आँप पनि यहाँ फलेको रहेछ। ओ भाइ, सो गाइज एउटा चाहिँ सबैभन्दा ठुलो आँप छ होइन, सबैभन्दा ठुलो आँप यहीँनिर छ, नजिकै छ। सो वाउ, वाह, यसलाई त म यसरी आया यसरी गएर यहाँ चढेर किरा आउँछ क्या हो, यहाँ चढेर यो फालेर लिएर यस्तै आगा धुलो आयो। यसरी चाहिँ खानु मन छ क्या मलाई होइन, अलि ठुलो भएपछि खान्छु म त्यो चाहिँ। अनि फुलहरू छ यता, यी टक्क अरू पनि फुलहरू रोप्दैछ यता, रोपेको छ। अनि यी हाम्रो कुखुराहरू बाहिर आएको छन् दुइटा। सो दुइटा कुखुरा बाहिर आएको छ होइन, अर्को कुखुराको पनि अन्डा देखाउँछु म। अन्डा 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 होइन गाइज, अन्डा, वाउ कति धेरै छ है। अनि यता पनि छ अरू अन्डै अन्डा के आया, अन्डै अन्डा। सो यति नै थियो आजको भ्लग। राम्रो लाग्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, अनि राम्रो लागेको छैन भने छोडिदिनु, के गर्न सकिन्छ त होइन। धेरै दिन भएको थियो भिडियो नहालेको, त्यसैले पनि आज धेरै नभए पनि आफ्नो यताउति वरिपरिका के छन् कस्तो छन् भनेर तपाईँहरूलाई देखाउनको लागि मैले भिडियो बनाइदिएँ। राम्रो लागे लाइक कमेन्ट गरिदिनु। ओके गाइज, फेरि भेटौँला अर्को भिडियोमा।